ॐ ब्रह्मा मुरारेस्त्रिपुरन्तकारे भानो शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी। विगत लामो समयदेखि दैनिक राशिफल विशेष कार्यक्रमहरू प्राविधिक कारणवश स्थगित हुन गएका थिए र आजको दिनबाट अब नियमित रूपमा हजुरले राशिफल विशेष कार्यक्रमहरूलाई यस च्यानलबाट श्रवण गर्न, दर्शन गर्न सक्नुहुनेछ। देश विदेशमा रहेर माया गर्नुहुने, प्रेम गर्नुहुने, सद्भाव राखेर यस च्यानललाई सधैँभरि माया गरेर मलाई पनि हौसला र साथ दिइराख्नुहुने तमाम आत्मीयजनहरूमा शुभ बिहानीको मङ्गलमय शुभकामना। आजको दिन हजुरको अत्यन्त मङ्गलमय बितोस्, शुभ दिनको शुभकामना व्यक्त गर्दै आजको दिनमा हजुरहरूको राशिफल कस्तो प्रकारको रहेको छ, आजका दिनका पञ्चाङ्गहरू के कस्ता रहेका छन् भन्ने पावन उद्देश्यले पुनश्च यो राशिफल विशेष कार्यक्रमहरूलाई सुरुवात गरिएको छ। त्यसकारण हजुर पहिलो पटक यस च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँबाट अपलोड गरिने भिडियो सामग्रीहरू दैनिक व्यावहारिक जीवनलाई सरल र सहज बनाउने प्रकृतिका, त्यसै गरेर हामीलाई आवश्यकीय सल्लाह र सुझावहरू नित्यप्रति यहाँबाट अपलोड भइराख्नेछन्। सर्वप्रथम लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2083 साल श्रावण महिनाको 29 गते शुक्रबार, तदनुसार अगस्त 14 तारिक सन् 2026, रौद्र नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, सूर्य र चान्द्र मासको आधारमा श्रावण शुक्ल पक्षको द्वितीया तिथि छत्तीसगढी 56 पला राति 8 बजेर 20 मिनटसम्म रहनेछन्। तत्पश्चात तृतीया तिथिको उदय हुनेछ। मघा नक्षत्र 3 घडी 12 पला बिहान 6 बजेर 51 मिनटसम्म रहनेछन्। तत्पश्चात पूर्व फाल्गुनी नक्षत्रको उदय हुनेछ। परिघ योग, बालवकरण, आनन्दादि योगमा कार्ण योग रहेको छ। आज दिनभर जसो चन्द्रमा सिंह राशिमा विचरण गर्नुहुनेछ। आजको दिनमान 32 घडी 48 पला, सूर्योदय बिहान 5 बजेर 34 मिनटमा भने सूर्यास्त बेलुका 6 बजेर 41 मिनटमा हुनेछ। अब लागौं आजको राशिफलतर्फ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि रहनुहुने महानुभावहरूको आजको दिन राम्रो रहेको छ। दाजुभाइबाट र आफन्तजनबाट साथ र सहयोग प्राप्त होला। रोकिएर रहेका कामहरू बन्नेछन्। जोस जाँगर बढ्नेछ। आय आर्जनमा भने कमी आउने देखिन्छ मेष राशि रहनुहुने महानुभावहरूको। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि रहनुहुने महानुभावहरूको आजको दिन सामान्य प्रकारको रहेको छ। अनुहारमा चोटपटक लाग्न सक्छ। इज्जत गुमाइदिन चाहनेहरू प्रशस्त रहनेछन्। छाती सम्बन्धी समस्याले सताउनेछ र प्रेम सम्बन्धमा भने सुदृढीकरण भएर जानेछ, सुधारिएर जानेछ वृष राशि रहनुहुने महानुभावहरूका निम्ति। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि रहनुहुने महानुभावहरूको पनि आजको समय राम्रो रहेको छ। नयाँ कार्यमा अग्रसर बन्नु पर्ला। सुरुमा शङ्का उत्पन्न भए तापनि शुभ रूपमा कर्म सम्पन्न हुँदा मन प्रसन्न रहनेछ। पारिवारिक सुख शान्ति र पारिवारिक साथ सहयोगका साथमा जमघटमा दिन व्यतीत रहनेछ मिथुन राशि रहनुहुने महानुभावहरूको। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि रहनुहुने महानुभावहरूको समय मिश्रित प्रकारको रहेको छ। आँखा सम्बन्धी समस्याले सताउनेछ। मनमा अनेक प्रकारका चिन्ताहरू बढ्नेछन्। गाडी वाहनबाट भने भरपूर लाभ लिन सक्नुहुनेछ। पारिवारिक मनमुटावका कारण मनमा पीडा बढ्ने योग रहेको छ कर्कट राशि रहनुहुने महानुभावहरूका निम्ति। पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशि रहनुहुने महानुभावहरूको आजको समय राम्रो रहेको छ। मनमा बेचैनिता भए तापनि मानहानि गराउनेहरू आफै निष्क्रिय भएर जानेछन्। पारिवारिक दुःख प्राप्त होला। आय आर्जन भने बढेर जाने देखिन्छ सिंह राशि रहनुहुने महानुभावहरूका निम्ति। छैटौं राशि रहेको छ कन्या राशि। कन्या राशि रहनुहुने महानुभावहरूको आजको दिन राम्रो रहेको छ। मिठो भोजन प्राप्त होला। नयाँ स्थानको यात्रा र रमाइलो यात्रा रहनेछ। विलासितामा समय बित्नेछ। रोकिएर रहेका कार्यहरू सम्पन्न हुनेछन् कन्या राशि रहनुहुने महानुभावहरूका निम्ति।
सातौं राशि रहेको छ तुला राशि। तुला राशि रहनुहुने महानुभावहरूको पनि आजको दिन राम्रो रहेको छ। टाढाबाट खुसीका खबरहरू सुन्न पाइनेछ। मुद्दा मामिलाहरू सकिएर जानेछन्। प्रेम सम्बन्ध र शाखा सन्तानबाट भने असन्तुष्ट रहनु पर्ला तुला राशि रहनुहुने महानुभावहरूले। आठौं राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने महानुभावहरूको आजको दिन राम्रो रहेको छ। हारेर पनि जितेको अनुभव हुनेछ। भाग्यले बचाउनेछ। धार्मिक कार्यमा मन जानेछ। सम्मानित कार्यहरू हुनेछन्। मनमा शङ्का भने दिनभरि रहिरहला वृश्चिक राशि रहनुहुने महानुभावहरूका निम्ति। नवौं राशि रहेको छ धनु राशि। धनु राशि रहनुहुने महानुभावहरूको आजको दिन राम्रो रहेको छ। साथीभाइले पूर्ण सहयोग गर्नेछन्। भोलिको प्रभाव पर्नेछ। प्रेमी प्रेमिकाबीच रहेका अप्ठ्याराहरू फुकेर जानेछन्। पढाइ लेखाइमा भने नोक्सानी बिहोर्नु पर्ला धनु राशि रहनुहुने महानुभावहरूले। दशौं राशि रहेको छ मकर राशि। मकर राशि रहनुहुने महानुभावहरूको आजको दिन सामान्य रहेको छ। मुद्दा मामिला र नसोचेको विवादमा पर्न सकिनेछ। आफ्ना भनेकाहरू नै विपरीत बनिदिँदा मनमा खिन्नता बढ्नेछ। व्यापारमा भने जस्तो आम्दानी नरहने योग रहेको छ मकर राशि रहनुहुने महानुभावहरूका निम्ति। एकादश राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि रहनुहुने महानुभावहरूको समय सामान्य प्रकारको रहनेछ। बदनाम बनाउन चाहनेहरू सक्रिय रहनेछन्। पानी र रगत सम्बन्धी समस्याले सताउला। भोलिको प्रभाव शक्तिशाली नहुँदा बन्न लागेको कार्य पनि बिग्रेर जानेछ। धैर्यता धारण गर्न पर्ने देखिन्छ कुम्भ राशि रहनुहुने महानुभावहरूले। र अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि रहनुहुने महानुभावहरूको आजको दिन राम्रो रहेको छ। आफ्नो हिसाबले गरेका निर्णयहरू सही साबित हुनेछन्। जोस जागर बढ्नेछ। भाग्यले साथ दिनेछ, तर खर्च भने वृद्धि रहने देखिन्छ मीन राशि रहनुहुने महानुभावहरूको। हवस् त दर्शक महानुभावहरू, यिनै द्वादश राशि विशेष कार्यक्रम जानकारी र आजको पञ्चाङ्गको जानकारी गर्दै गर्दै आजको बसाइबाट बिदा हुने समय भइसकेको छ। आगामी दिनमा के कस्ता कार्यहरूमा सुधार गर्नुपर्ने देखिन्छ, कृपया आफ्ना मनमा लागेका प्रतिक्रियाहरू दिन नभुल्नुहोला र च्यानलमा प्रथम पटक आउनुभएको छ अथवा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर दिएर मेरो हौसलालाई पनि बढाइदिनुहोला भन्ने नम्र निवेदन यहाँहरूका बीचमा गर्दै भोलिको राशिफल विशेष कार्यक्रममा भेट हुने बाचाका साथमा बाणीलाई विश्राम। जय जय श्री राधे, जय जय श्री कृष्ण, जय जय श्री शम्भु, हर हर महादेव, ओम नमः शिवाय।